हामीहरूको दीर्घ प्रतीक्षाको समय पुरा भइसकेको हामीले जानकारी पाएका छौँ। हाम्रा युवा वरिष्ठ उपस्थित भइसक्नु भएको छ। त्यसैले हामी पनि उहाँहरूको स्वागतको साथमा हामीले मञ्चमा उहाँहरूलाई बोलाउँदैछौँ। सबैजनाले ताली बजाएर स्वागत गर्नुहोला। साना साना बाल कलाकार आज जुन ठाउँमा यी बाल कलाकार हुनुहुन्छ, आज त्यस ठाउँमा हाम्रा बालबालिका पनि भोलि पुग्न सकुन्। यी बाल कलाकारहरू हाम्रो राष्ट्रका प्रेरणा हुन्। यही उद्घोषको साथमा म यहाँहरूलाई आसन ग्रहणको निम्ति बोलाउन चाहन्छु। उनको लागि हाम्रा शिक्षिका म्यामहरूलाई अनुरोध छ। युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ, सायद अशोक दर्जीको गीत नसुनेको, टंक बुढाथोकीलाई नचिन्ने कोही पनि व्यक्ति हुनुहुन्न होला। कृपया यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि युट्युबमा गएर सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण उपस्थित महानुभावहरूले युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। किनभने उहाँहरू नुवाकोटमा पहिलोचोटि आउँदै हुनुहुन्छ, त्यो पनि नवजीवन शिक्षा निकेतनले त्यो सुअवसर प्राप्त गरेको छ। यसको लागि उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दै यहाँहरूलाई त्यो युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जाँच वितरण।
हाम्रा कोपिला अशोक दर्जी बाबु आज फुलेर देशैभरि सुवास छर्न सफल भइसक्नु भएको छ र आज यस मञ्चमा केही सुवास हाम्रो लागि पनि छरिदिनु हुनको लागि केही गीतबाट केही सुवास छरेर उपस्थित सम्पूर्णको लागि मन्त्रमुग्ध पारिदिनु हुनको लागि।
दुई दुना चार हाम्रो जोडी जम्छ यहाँ।
सबै विशेष अतिथिज्यूहरू, नवजीवन शिक्षा निकेतन जो विद्यालय यो प्रारम्भिक अवस्थामा छ, यो विद्यालयले मलाई यहाँ निम्ता गरेर।
नमस्कार सम्पूर्ण उपस्थित आदरणीय अभिभावकज्यूहरू, त्यस्तै अशोक बाबु, एआर बाबु, यहाँहरूलाई पनि हाम्रो सानो भर्खर जन्मदै गरेको स्कुलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र हाम्रा बालबच्चाले पनि यस्तै बालबच्चाले नै यति सानै उमेरमा नाम कमाउन सक्छन् भन्ने एउटा उदाहरण पनि हो। त्यसकारण हाम्रा यहाँ पढ्ने शिशुहरूले पनि यो कुरा पक्कै पनि बुझ्नुहुन्छ र देख्नुहुन्छ भनेर नै मैले विशेष रूपमा आग्रह गरेर उहाँहरूको धेरै व्यस्त टाइम भएको कारणले पनि मैले उहाँहरूलाई आग्रह गरेर आज तपाईँहरूको सामु यहाँ निमन्त्रणा गर्न सकेँ, उहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। अघि मेरो एउटा उद्देश्य चाहिँ के हो भने यो ठाउँमा एउटा कोलोनीमा राम्रो एउटा हाम्रो काठमाडौँमा पढ्ने बालबच्चाहरूले जसरी शिक्षा पाउँछन्, उच्च शिक्षा, राम्रो शिक्षा, त्यही किसिमको शिक्षा चाहिँ नि हाम्रा बालबच्चाले यहाँका बच्चाले पनि पाउन् भन्ने मेरो त्यति मात्रै पवित्र उद्देश्य हो, अरू केही पनि होइन। फेरि पनि यस्तै वार्षिक अभिभावक दिवस अर्को वर्ष पनि, अर्को वर्ष पनि हुँदै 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 वर्षौँसम्म मनाउन पाइयोस्। तपाईँहरूको माझ हामी यसरी नै प्रगति गर्दै जान पाऊँ, तपाईँहरूको साथ सहयोग माया ममता पाउँदै जाउँ भन्ने विश्वासका साथ यहाँबाट बिदा हुन चाहन्छु। र आजको यो हाम्रो फर्मल प्रोग्राम यहीँ विसर्जन गरे भएको पनि जानकारी गर्न चाहँदै र अबको यो स्टेज चाहिँ नि मैले कलाकार तीनजना कलाकारलाई चाहिँ नि माइक हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। र आग्रह भइहाल्यो, म एउटा गीत तपाईँहरूलाई, गीत त म पनि धेरै गाउँथेँ तर बानी धेरै हराएकोले गर्दाखेरि एउटा गीत, निष्ठुरीले बाटो लाग्दा मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भन्ने गीत सुनाउन चाहन्छु। ताली। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि ओ मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्ने नै कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि।
Thank you, धन्यवाद। कस्तो लाग्यो? त्यसको कारण भनेको टंक बुढाथोकी हो। जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। भाग्य कि आफै बन्छ कि कसैले बनाइदिनु पर्छ। भगवान स्वत भगवान बनेर आउने होइन, भगवानले निमित्त बनेर व्यक्तिलाई पठाउनुहुन्छ। अशोक दर्जीको लागि भगवान बनेर टंक बुढाथोकी आउनुभएको यस्तो अनुभव मैले गरेको छु। यहाँहरूले नि।
पनि राम्ररी पढिदिनु होला। म पनि माया म्यामले मलाई सिकाइरहनु भएको छ। माया म्यामले मलाई पेन्सिल गरेर भए पनि पढाएर अलिक पहिले आउँदैन थियो, अचेलभरि आउन थालेको छ। माया म्यामले धेरै धेरै thank you भन्न चाहन्छु। माया म्यामले मलाई धेरै पढाउनु भएको छ।
ओके, राम्ररी पढ्नुपर्छ भन्दै त। ल, स्कुलमा पढेको कुरा केही आउँछ अशोकलाई यो 6 महिनामा?
हजुरहरू पनि राम्ररी पढ्नु होला। Good luck.
Okay, good luck. लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, कोही छैन। आँखमा होई होई होई, कोही छैन संसारमै, कोही छैन संसारमै। आँखमा होई आँखमा होई, कोही छैन संसारमै, कोही छैन। तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री आँखमा होई होई होई, कोही छैन संसारमै, कोही छैन, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री।
कोही छैन संसारमै। सबैले एकचोटि ताली बजाइदिनुहुन्छ प्लिज, सबैजनाले। यतातिरबाट हल्ला आएन है, सबैजना प्लिज, सबैजना। नवज्योति शिक्षा सदनको लागि एकचोटि सबैले ताली बजाइदिनुहुन्छ, किनभने पहिलोचोटि हामीलाई यहाँ ल्याउनु भएको छ हजुरहरूको जिल्लामा। चौरीको चाम्रो तिमी जस्तो सुपर कोही छैन संसारमै,
चौरीको चाम्रो चुर्की, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै। कोही छैन संसारमै। सबैले हात उठाएर माथि ल। कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन आमा भन्दा। काका हो अन्तिम गाउँछ हामीलाई है। अन्तिम हामी मन बिनाको धन ठुलो। म छक्क परिरहेको थिएँ, सबै गीत आउँदो रहेछ क्या यहाँ बच्चाहरूलाई। आकाशैमा उडी जा मन बिनाको, यतापट्टि सोध्छु नि, यतापट्टि ल। मन बिनाको आकाशैमा उडी जाने मनको खाँचो झन्झनलाई छ। सबैले पनि सबैजनाले मन बिनाको धन ठुलो मन सबैले ताली बजाउनुहुन्छ सबैजना। आकाशैमा उडी जाने, आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त, दुनियाँलाई निहाल्ने त। अब हामीसँग गाउँ त ल। आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, धन ठुलो कि धन बिनाको मन, मन बिना आकाशैमा दुनियाँलाई निहाल्ने। सबैले के गर्नु? आकाशैमा दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको। सबैले भन्नुहुन्छ मन बिना हो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको, मन बिनाको हो, मन बिनाको। सबैले मन बिनाको। Thank you so much, thank you so much. पहिलोचोटि हामी एउटै स्टेजमा काका र म योभन्दा अगाडि थिएनौँ कुनै पनि स्टेजमा।
काकासँग मैले आशीर्वाद लिएँ, ताली बजाइदिनुहुन्छ है सबैले। Thank you so much.
एकैछिन हाम्रो यो स्कुलको सानो कार्यक्रमलाई उपस्थित भइदिनु भयो, सबैले मन्त्रमुग्ध गराइदिनु भयो, त्यसको लागि यहाँहरूलाई पुनः आभार व्यक्त गर्न नवजीवन शिक्षा निकेतन परिवारबाट आभार व्यक्त गर्न चाहन्छौँ।